नमस्ते, राधे राधे। तपाईलाई शनिको साढेसाती छ कि छैन, हातबाट कसरी थाहा पाउने? आउनुहोस् आज यही विषयवस्तुमा तपाईलाई सम्पूर्ण साइनको बारेमा जानकारी दिनेछु। हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। सबैभन्दा पहिला शनिको साढेसातीमा कस्तो फल देख्न मिल्छ त? शनिको साढेसातीमा तपाईको काम ढिलो बन्ने गर्छ। रोगहरू लागेको छ भने लामो समयसम्म पनि रोग निको हुँदैन। अड्डा अदालत धाउन पर्ने योग रहन जान्छ। जेलको बास हुन सक्ने सम्भावना रहन जान्छ। कसैलाई भलो काम गर्नु भएको छ भने पनि ऊ व्यक्तिबाट तपाईलाई नराम्रो फल प्राप्ति हुने गर्छ। फलामबाट त्यति राम्रो लाभ प्राप्ति हुँदैन। यस्तो अवस्थामा शनिको साढेसाती लागेको छ कि भनेर थोरै गेस गर्न चाहिँ सकिन्छ। अब ती 10वटा साइन के के हुन् म तपाईलाई जानकारी दिन्छु। यो पर्वतलाई शनि पर्वत भन्ने गरिन्छ। यसरी यो भागभरि चाहिँ शनि पर्वत हो। अरू पर्वतभन्दा शनि पर्वत दबेको छ भने यस्तो अवस्थामा तपाईलाई नकारात्मक फल प्राप्ति हुन सुरु हुने गर्छ। यस्तो शनिले मान सम्मान इज्जत घटाउने गर्छ। यस्तो शनि भयो भने कुनै पनि काममा ढिलो सफलता पाउने गर्छन् व्यक्तिहरूले। यो शनिलाई त्यति राम्रो मानिँदैन, दबेको शनि राम्रो हुँदैन। त्यस्तै अब यो शनि पर्वतमा करसको साइन आयो। यस्तो करसको साइन शनि पर्वतमा कतै पनि सानो ठुलो देख्नुभयो भने तपाईको शनि खराब छ भन्ने बुझ्न पर्यो। यस्तो करसको साइनले शनिको साढेसाती सुरु भएको या त शनिको साढेसातीको बिचमा म छु भन्ने कुरा बुझाउन सक्छ। केही नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने त्यो काम स्थगित गर्दा हुन्छ, रोक्दा हुन्छ। यस्तो करसको साइन तपाईको शनि पर्वतमा पनि देखियो भने यो त्यति राम्रो साइन होइन। यसले काम बिगार्ने गर्छ, मान सम्मान घटाउने गर्छ, त्यति राम्रो साइन मानिँदैन। र अर्को कुरा, शनिमा यो शनि पर्वतमा यहाँनिर कोठीको साइन या त औँलामा कुनै पनि ठाउँमा कोठीको साइन बनेको छ भने यस्ता व्यक्तिहरूमा वान्स टाइम लाइफमा एकचोटि शनि प्रवेश गर्नेछ, शनिको साढेसाती प्रवेश गर्नेछ। यस्ता व्यक्तिहरूलाई अत्यन्तै ठुलो दुःख कष्ट आइपर्न सक्छ। यसको लागि चाहिँ कोठी कुन समयमा छ एज क्यालकुलेसन गर्नुपर्छ। यस्तो खालको कोठी तपाईँको हातमा पनि छ र तपाईँले गरेका कामहरू सक्सेस भइरहेको छैन, अड्डा अदालत धाइरहनु भएको छ, बिरामी परिरहनु भएको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ मलाई शनिको साढेसाती छ भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तै शनिको साढेसाती थाहा पाउनको लागि अर्को पनि रेखा एकदमै इम्पोर्टेन्ट रहने गर्छ। यसलाई भन्छ भाग्यरेखा। यसरी अगाडि गएको रेखालाई भाग्यरेखा भन्ने गरिन्छ। यदि यो भाग्यरेखा यहाँनिरबाट सुरु नभएर ढिलो अर्थात् 30-32 वर्षदेखि सुरु छ, कसैको चाहिँ 35 वर्षदेखि सुरु छ, कसैको यहाँनिरबाट सुरु छ, कसैको यसरी सुरु छ भने यस्तो अवस्थामा पनि तपाईलाई शनिको साढेसाती छ भन्ने कुरा बुझ्न सकिन्छ। जसको करियर ढिलो सुरु हुन्छ त्यस्तो अवस्थामा पनि कहीँ न कहीँ शनिको साढेसाती भएको महसुस गर्न सकिन्छ। 100% सबैलाई शनिको साढेसाती त हुँदैन, तर केही हदसम्म तपाईँले गरेको कामहरू मिलिरहेको छैन, बनिरहेको छैन, व्यापारमा घाटा लागिरहेको छ या त लङ टाइम 7 वर्ष 8 वर्ष यो लेभलमा चाहिँ तपाईलाई अप्ठ्यारो परिरहेको छ भने तपाई शनिको साढेसातीमा हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। र त्यस्तै अर्को शनिको साढेसाती थाहा पाउने अर्को उपाय पनि म सिकाउँछु हजुरलाई। यदि यो भाग्यरेखा यसरी अगाडि गयो र यो भाग्यरेखामा यो खालको एफ साइन बनेको छ भने यस्तो अवस्थामा पनि तपाईलाई शनिको साढेसाती छ भनेर 100% बुझ्न सकिन्छ। यसको अवधि लगभग 5 इयर्स या त 7 इयर्सको हुने गर्छ यो एफ साइनको अवधि। यस्तो खालको एफ साइन तपाईँको भाग्यरेखामा पनि छ भने 100% तपाईँलाई शनिको साढेसाती छ। यो उमेरमा अलिकति काम गर्दा ध्यान दिन पर्यो, यो उमेरमा व्यापार व्यवसायमा लगानी लगाउँदा ध्यान दिन पर्यो, अलिकति विचार पुर्याएर कामहरू गर्नुपर्ने हुन्छ। त्यस्तै यस्तै एफ साइन यदि यो हार्ट लाइनमा, यसलाई भन्छ हार्ट लाइन, यो हार्ट लाइनमा कतै पनि यस्तो खालको एफ साइन बनेको छ तर यो एफ साइनको अवधि 7.5 वर्ष अर्थात् 7 वर्षको वरपरको राउन्डमा हुनुपर्छ। त्यस्तो छ भने यस्तो अवस्थामा पनि तपाईलाई शनिको साढेसाती लागेको छ भनेर बुझ्न सकिन्छ। यो शनिको साढेसाती जब लाग्छ तब यो एक्टिभ हुने गर्छ। यसको लागि एज हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यस्तै यही हार्ट लाइनमा भएको एफ साइन सँगसँगै यदि यो माइन्ड लाइनमा पनि यहाँनिर पनि यस्तै कतै पनि एफ साइन बनेको छ, 7 वर्ष या त 7.5 वर्षको लम्बाइमा यस्तै एफ साइन यति मस्तिष्क रेखामा पनि बनेको छ भने तपाईलाई शनिको साढेसाती छ भनेर 100% बुझ्न सकिन्छ। यदि तपाईँ प्रशासनिक झमेलामा पर्नु भएको छ, करमा फस्नु भएको छ या त मुद्दा मामिलामा हुनुहुन्छ भने पनि तपाईलाई शनिको साढेसातीले भेटाएको छ भनेर बुझ्न पर्यो। त्यस्तो अवस्थामा यहाँनिर पनि एफ साइन हुन्छ, यहाँनिर पनि एफ साइन हुन्छ, यहाँनिर पनि एफ साइन हुन्छ, यहाँनिर पनि एफ साइन हुन्छ। प्रत्येक भाग्यरेखादेखि लिएर mind line, life line, heart line सबै लाइनमा एफ साइन छ तपाईको हातमा भने पनि तपाईलाई शनिको साढेसाती छ भनेर बुझ्न सकिन्छ।
त्यस्तै हजुरको हार्ट लाइनमा यहाँनिर एकदमै धेरै मधुरो टाइपको एकदमै बाक्लो र साना साना चेन आकारका साइनहरू बनेको छ र तपाईँ रोगी हुनुहुन्छ, रोग लागेको लामो समय भयो र तपाईँको हार्ट लाइनमा यस्ता खालका जन्जी टाइपका साइनहरू बनेको छ र यो भाग्यरेखा एकदमै मधुरो अगाडि बढेको छ भने पनि यस्तो अवस्थामा तपाईँलाई साढे सातीको दशा छ भनेर बुझ्न सकिन्छ। त्यस्तै शनिको साढे सातीमा यदि यो भाग्य रेखामा एकदमै धेरै रेखाले काटेको छ, यहाँनिर करसको साइन बनेको छ, एउटा रेखा भित्री मङ्गलबाट सुरु भएर यसरी अगाडि गएर यो माथिल्लो हार्ट लाइनलाई काटेर अगाडि गएको छ भने यस्तो अवस्थामा पनि शनिको साढेसाती छ भनेर बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरू बेला बेलामा एक्सिडेन्ट भइरहने, खर्च बढेको बढे गर्ने, कमाइ कम हुने, खर्च बढी हुने यस्तो अवस्था रहन जान्छ। यस्ता व्यक्तिहरूलाई पनि शनिको साढेसाती छ भनेर बुझ्न सकिन्छ। आशा छ शनिको साढेसाती कस्तो कस्तो हुन्छ भनेर तपाईँले आफ्नो हातबाट थाहा पाउनुभयो होला। अरू केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।